आज पनि एकजना स्पेसल गेस्ट लिएर उपस्थित भएको छु र the Voice of Nepal season 2 को नकआउटबाट बाहिरिँदै गर्नुभएका बिजय राई हुनुहुन्छ, जो एकदमै प्रतिभाशाली गायक हुनुहुन्छ, कलाकार हुनुहुन्छ, जो जति सुन्दर हुनुहुन्छ त्योभन्दा बढी चाहिँ नि उनको आवाज त्यत्तिकै राम्रो छ, आवाज रुचाइएको छ। उहाँसँग विशेष कुराकानी गर्दैछु। विजयजी, म तपाईँलाई स्वागत गर्न चाहन्छु।
हस्, thank you, नमस्ते।
सन्चै हुनुहुन्छ?
एकदम सन्चै छु।
के छ बिजी व्यस्तता अहिले? पछिल्लो समय नयाँ गीत पनि लिएर आउनु भएको छ।
हजुर, अहिले त्यही हो, आफ्नो गीत एउटा सानो कोसिस गरेको छु, निकालेको छु। अनि त्यो पछि यस्तै म्युजिकतिरै कनेक्टेड भएर हिँडिरहेको छु।
हजुर,
अनि त्यही हो, त्यति नै हो, त्यस्तो स्पेसल केही पनि छैन।
जस्तो अब भोइस अफ नेपाल सिजन 2 को चर्चा निकै हाइटमा पुगेको थियो यसपालिको, होइन?
हजुर हजुर हजुर
निकै चर्चा चुलिएर गएको थियो र राम लिम्बूले त्यो भोइस अफ नेपालको सिजन 2 को उपाधि पनि जित्नु भएको थियो।
हजुर।
उहाँहरूसँगै रहेर तपाईँले प्रतिस्पर्धा गर्नुभयो। त्यो मैदानलाई एकचोटि फेरि अझै फ्ल्यासब्याकमा लाँदाखेरि कसरी सम्झिनुहुन्छ भोइस अफ नेपालको मैदानलाई, जसमा अब सनी श्रेष्ठ सँगसँगै तपाईँले चाहिँ युद्ध गर्दा गर्दै उनी चाहिँ माथि गएर तपाईँ चाहिँ त्यहाँबाट बिदा हुनु परेको थियो?
हजुर। हजुर, त्यो दिनलाई सम्झिँदाखेरि चाहिँ अहिले एकदमै रमाइलो फिल हुन्छ है। अब एकदमै मेरो लाइफको एकदमै अनफर्गेटेबल मोमेन्ट नै भन्छु म त होइन। अब त्यत्रो ठुलो स्टेजमा गएर त्यति ट्यालेन्टेड साथीहरूसँग सँगै एउटा स्टेज सेयर गरेर उहाँहरूसँग कम्पिट गरेर होइन त्यो राउन्डसम्म पुगेँ। मलाई एकदमै त्यो दिनहरू चाहिँ एकदमै मिस हुन्छ। मलाई त्यो दिनहरू सम्झिँदा रमाइलो लाग्छ है। त्यही हो, अब जो अगाडि बढे उहाँहरूको एकदमै, उहाँहरू अगाडि बढेकोमा म एकदमै त्यो बेला पनि खुसी थिएँ, अहिले पनि खुसी छु म। हजुर,
जस्तो अब भोइसमा सनी श्रेष्ठ र राम लिम्बूको अन्तिममा पनि तपाईँको कडा टक्कर परेको थियो, त्यसमा जनताहरूले राम लिम्बूलाई चिनेर राम लिम्बू विनर हुनुभयो, होइन?
एकदमै कडा। हजुर हजुर।
त्यसमा तपाईँको केही टिप्पणी छ?
टिप्पणी त मैले खै के भन्ने र, अब त्यो त सबै पब्लिकको चोइस हो होइन।
हजुर
अब त्यहाँसम्म पुगेँ, अब विनर त एकजना हुने नै न हो होइन। अब सबैजना, अब चारैजना विनर हुने कुरा त हुँदैन। अब राम लिम्बूको भोटिङ ज्यादा आयो, उहाँलाई भोटिङ भन्दा पब्लिकले धेरै रुचाइयो भनौँ न।
हजुर।
उहाँलाई चाहिँ पब्लिकले धेरै रुचाएको हुनाले उहाँलाई धेरै भोटिङ आयो सायद, अनि त्यसै कारणले उहाँ विनर हुनुभयो होइन।
राम लिम्बूको लागि दुई शब्द, शुभकामनाका दुई शब्द।
अब राम लिम्बूलाई त अब भोइसमा हुँदा पनि हामी त्यस्तो धेरै क्लोज त होइन, र पनि कुरा चाहिँ हुन्थ्यो, अब हाई हेलो कुरा हुन्थ्यो। अब उसलाई के भन्नु र म त, उहाँलाई एकदमै शुभकामना छ आगामी दिनहरूमा होइन। त्यसरी नै दर्शकको मन जितेर माया पाएर होइन एकदमै उचाइमा भएको हेर्न चाहन्छु, त्यही भन्न चाहन्छु।
हजुर, जस्तो अब राम लिम्बूले भोइसको उपाधि जित्ने खालको उहाँमा त्यो हतियार चाहिँ के थियो भित्र?
उहाँ चाहिँ कस्तो भन्दा मलाई चाहिँ लागेको कस्तो भन्दाखेरि उहाँ चाहिँ अब बाहिर अलिकति अब सोझो भएर बस्नुहुन्थ्यो, अब त्यहाँभित्र गएपछि चाहिँ उहाँले त्यो स्टेजलाई कसरी लिने होइन, आफ्नो कसरी बनाउने, ए ऊ उहाँ त एकदमै स्टेजमा चाहिँ त्यहाँ गएपछि होइन उहाँको त्यो के भन्ने पर्फर्मेन्सै अर्कै हुन्थ्यो क्या।
भनेपछि स्टेजको भागै हुन् राम लिम्बू।
अनि हामी पनि छक्कै पर्थ्यौँ होइन, बाहिर एकदमै त्यस्तो सोझो भएर बसेको मान्छे भित्र गएर भन्नाले उहाँको नेचरै त्यस्तो होइन। त्यही भएर एकदमै म त उहाँले विनर हुँदाखेरि खुसी नै छु।
जस्तो अब भोइस अफ नेपाल होइन, त्यो चर्चा चलिसकेपछि अब सिजन 3 पनि आउने हल्लाहरू चलिरहेछ, यता नेपाल आइडल पनि चलिरहेको छ।
हजुर हजुर हजुर
अनि अब जस्तै अब यो बिचमा तपाईँले एउटा नयाँ गीत लिएर आउनु भएको छ, यो गीतको बारेमा आम दर्शक श्रोतालाई के भन्नु?
हजुर। यो गीत चाहिँ, यो गीतको कम्पोजर हुनुहुन्छ हाम्रो मेरो साथी, एकदमै प्रिय साथी सुरज तामाङ। अनि उसकै लिरिक्स म्युजिक उसकै हो होइन। अनि यसलाई साउन्ड डिजाइन गर्नुभएको छ हाम्रो एकदमै प्यारो दाई आदरणीय दाई देवेश राई दाईले होइन। उहाँहरूको काम एकदमै राम्रो भएको छ। अनि त्यसमा मैले आफ्नो भोकल दिएको छु। अनि यसलाई हामीले सिम्पल एउटा ठिकैको भिडियो पनि खिचिसकेर मैले आफ्नै च्यानल विजय राईबाट हालेको छु।
हजुर
अनि अहिलेसम्म रेस्पोन्स राम्रै आइरहेको छ, भ्युजहरू पनि राम्रै गइरहेको छ। अब के भन्छ, भ्युवर्सहरूले पनि कमेन्ट्सहरू पनि राम्रो राम्रो गर्नुभएको छ। त्यही हो, एकदम खुसी लागिरहेछ।
हजुर, पक्कै पनि तपाईँको आवाजमा गीतहरू हामी सुन्ने नै छौँ। त्योभन्दा अगाडि चाहिँ जस्तो अब नेपालमा हुने रियालिटी सोहरू होइन, जसले चाहिँ नि कुना कन्दराबाट चाहिँ नि लुकेर रहेको प्रतिभाहरूलाई प्रस्फुटन गर्ने काम पनि गरिरहेको छ र ग्रान्ड फिनालेतिर नजिकै गर्दाखेरि अलिकति विवादित हुने गरेको छ।
हजुर हजुर एकदमै।
जस्तो भोइस अफ नेपाल पनि कता कतै विवादबाट अछुतो भयो जस्तो मलाई लाग्दैन, होइन? नेपाल आइडल त तपाईँको पुरै विवादित नै भएको थियो, चाहिँ विजेताले पुरस्कार नपाएकोदेखि विभिन्न त्यहाँ जातीयताका कुराहरू आएको थियो, होइन? त्यो जनताहरूले उठाउनु स्वाभाविक पनि हो, होइन?
हजुर हजुर हजुर।
अलिकति त्यो उचाइमा पुग्दै गर्दाखेरि यस्तो कुराहरूले चाहिँ दर्शक श्रोतालाई र आम सङ्गीतलाई माया गर्ने, होइन, सङ्गीत प्रेमी मित्रहरूलाई पनि ठेस पुर्याउने गरेको छ। यो बारेमा चाहिँ तपाईँ के टिप्पणी गर्नुहुन्छ यस्तो?
एकदमै। अब एउटा सङ्गीतको असल साधक जो जो हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ एकदमै नराम्रै लाग्छ। किनभने कस्तो हुन्छ भने अब जब यो अलि तपाईँले भन्नुभयो नि फाइनलतिर पुग्दै गर्दा अथवा सेमी फाइनलतिर पुग्दै गर्दा विवाद के कारणले हुन्छ जस्तो लाग्छ भने मलाई चाहिँ अब जातित्वको आधारमा होइन, भौगोलिक हिसाबले अब भोटिङहरू आइरहेको हुन्छ। त्यो कुराले गर्दाखेरि अलि रियल ट्यालेन्टहरू चाहिँ छायामा परे जस्तो लाग्छ क्या मलाई चाहिँ। अनि त्यही भएर म चाहिँ के एउटा के भन्छ रिक्वेस्ट गर्न चाहन्छु भने भ्युवर्सहरूलाई पनि एकदमै जोमा चाहिँ एउटा त्यो कला छ होइन, जो मान्छे पुग्नुपर्ने होइन, त्यो मान्छेलाई चाहिँ भोटिङ गरेर चुज गऱ्यो भने सायद त्यस्तो अरूलाई त्यसरी ऊ नपर्ला होइन। अनि किनभने कति त अब त्यस्तो हुन्छ नि त, अब अहिलेको जुन विवाद मेन भनेकै त्यही विषयमा उठिरहेको हुन्छ।
हजुर
अब जात पात हेरेर भोटिङ गऱ्यो यताउता भनेर होइन, पहिलाको सिजनहरूमा पनि त्यस्तै सुनिन्छ नि त। अनि त्यही भएर म चाहिँ त्यही भन्न चाहन्छु, एउटा रियल ट्यालेन्टलाई चाहिँ के भन्छ चिनेर होइन उहाँलाई चाहिँ भोट गऱ्यो भने राइट मान्छे चाहिँ राइट ठाउँमा पुग्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, जस्तो हामीले चाहिँ भोइस सिजन 1 को होइन जो कोचहरू हुनुहुन्थ्यो उहाँहरूसँग पनि विशेष कुराकानी गरेको थियौँ, अन्तर्वार्तै गरेको थियौँ।
हजुर हजुर
उहाँहरूले के कुरालाई स्वीकार गर्नुभएको थियो, जसले चाहिँ भोइसको उपाधि जित्नलाई जो आतुर थिए, जो चाहिँ योग्य थिए, उनीहरूले नजितेर अन्तै मान्छेहरूले जितेको छ भनेर उहाँहरूले गुनासो पनि पोख्नु भएको थियो। भनेपछि सच्चा कलाकार, सच्चा प्रतिभाहरूलाई चाहिँ जुन नेपालमा हुने रियालिटी सोहरूले सम्मान नगरेकै हो तपाईँ यो भन्नुहुन्छ?
हजुर। अब त्यही भनिहाल्नु पनि मिल्दैन, किनभने अब सच्चा कलाकारलाई चाहिँ उ गरेर पन्छाएर अब त्यो पनि नभनिहालौँ होइन, किनभने अब यो यत्रो ठुलो
तर केही न केही त मर्का परे हो नि त, जस्तो अहिले इतिहास हेर्दाखेरि, अहिलेको जुन प्रविधि हेर्दाखेरि होइन, अहिलेको।
त्यो चाहिँ त्यही त अब मान्छेहरूले पनि भनिरहनु भएको हुन्छ अब यो कुरा चाहिँ होइन। अब के भन्छ कस्तो राम्रो गाउनेहरू चाहिँ आउट भयो, अब नगाउनेहरू फाइनलमा पुग्यो भन्ने खालको कुराहरू उहाँहरूले गर्नुहुन्छ होइन। अब त्यो एक हिसाबले त्यो उहाँहरू राइट पनि होला होइन। अब कोचेसहरूले नै भनिसक्यो भनेपछि त झन् अब हामीले त भन्ने कुरै हुँदैन होइन। तर मेरो चाहिँ अब यो पुग्नुपर्ने थियो त्यो पुग्नुपर्ने थियो भन्दा पनि अब जो जो पुग्यो उहाँहरू डिजर्भिङ नै हुनुहुन्थ्यो होइन। जति पनि अहिलेसम्म विनर हुनुभएको छ अथवा फाइनलिस्ट हुनुभएको छ उहाँहरू एकदम डिजर्भिङ नै हुनुहुन्थ्यो जस्तो लाग्छ है मलाई चाहिँ पर्सनल्ली होइन।
हजुर
अब त्यहाँनिर अब गायकी मात्रै भन्दा पनि अरू अरू कुराहरू पनि धेरै कुराको जजमेन्ट हुन्छ होइन। अब पर्सनालिटीदेखि लिएर हरेक कुरा हुन्छ नि, एपिरियन्स, त्यो कुराहरूले सबै कुरा लाई चाहिँ जजमेन्ट गर्छ जस्तो लाग्छ क्या, र त्यो हुनु पनि पर्छ एउटा होइन।
हजुर
अनि सो म चाहिँ त्यही भन्न चाहन्छु, अब जो जो विनर हुनुभयो अथवा फाइनलिस्ट हुनुभयो उहाँहरू डिजर्भिङ नै हुनुहुन्थ्यो मेरो विचारमा चाहिँ।
हजुर, जस्तो अब यो कुराहरूलाई यहीँ राखेर फेरि पनि यसलाई पछि कुराकानी गरौँला होइन।
हजुर
अब यतापट्टि आउँ, तपाईँको साङ्गीतिक यात्रा निरन्तर अगाडि बढिरहेको छ। द भोइसको यात्रा सकिए पनि तपाईँको सङ्गीतको यात्रा भन्ने बल्ल चाहिँ नि तपाईँको सुरुवात भएको छ होइन।
हजुर यात्रा हजुर सुरुवात हुँदैछ।
अब चाहिँ कस्तो योजना बनाउनु भएको छ? जस्तो अब सङ्गीत क्षेत्रमा आउने प्रतिभाहरू धेरै छन्, तर कोही कोहीले मात्र, केही व्यक्ति मात्र त्यो शिखरमा पुग्छन्, जसले चाहिँ सफलता पाउँछन्, त्यो थोरै हुन्छन् होइन। त्यसमा पनि तपाईँ एक व्यक्ति हुनुहुन्छ जसले सङ्घर्ष गरिराख्नु भएको छ। कसरी अगाडि बढ्ने योजना बनाइराख्नु भएको छ? जस्तो एल्बमहरू ल्याउने, भर्खरै एउटा गीत पनि ल्याउनु भएको छ।
हजुर, मलाई कस्तो लाग्छ भने शिखरमा पुग्ने मान्छे त्यही मान्छे हो जसले एकदम धेरै मेहनत गर्छ, आफ्नो गलामा विश्वास गर्छ होइन, त्यस्तै मान्छेहरू मात्रै अगाडि बढ्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। किनभने अब नत्र भए अब रियालिटी सोजहरू त अब वर्षमा आइरहेको हुन्छ होइन, अब यता फ्रेन्चाइजी सोहरू आइरहेको हुन्छ। तर अब मान्छेहरू चाहिँ म चाहिँ कति बुझ्छु भने अब त्यो रियालिटी सो आउँदाखेरि मात्रै यसो आउने होइन, अनि त्यो पछाडि फेरि म्युजिकै छोडिदिने, पार्ट टाइम जस्तो क्या। त्यही भएर त्यस्तो पार्ट टाइमको रूपमा चाहिँ नलिउँ होइन म्युजिकलाई। अब जो मान्छेले म यो म्युजिकमै के गर्छु होइन, कि त म म्युजिकमै लागेर अगाडि बढ्छु होइन, शिखर चुम्छु, कि त म म्युजिकमै लागेर म के पनि गुमनाम हुन्छु भन्ने टाइपले लाग्नुपर्छ कि यो भनेको त एउटा के भन्ने, म्युजिक भनेको त भन्छ नि मान्छेहरूले एउटा तपस्या हो भन्छ नि, साँच्चै हो यो चाहिँ। किनभने म्युजिक भनेको आजको भोलि नै हुने कुरा पनि होइन है। म्युजिकमा एकदम धेरै प्यासेन्स चाहिन्छ, प्यासन पनि चाहिन्छ, प्यासेन्स चाहिन्छ होइन, धैर्यता भन्छ नि त्यो चाहिन्छ। त्यही भएर म चाहिँ त्यही भन्न चाहन्छु, अब म्युजिकमा लागेपछि चाहिँ एकदमै डेभोटेड भएर होइन, डेडिकेटेड भएर लाग्दा नै राम्रो हुन्छ होला होइन। अनि त्यही भएर म पनि लागिरहेको छु।
हजुर,
अब त्यो यताउता नाम दाम कमाउने हिसाबले भन्दा पनि होइन, आफ्नो हुन्छ नि सेटिस्फ्याक्सन होइन, एउटा म्युजिक भनेको त एउटा फिलिङ्स हो जुन आफ्नो फिलिङ्सले अरूलाई पनि टच गरोस् होइन, मलाई चाहिँ त्यस्तो लाग्छ। त्यही भएर सम्पूर्णलाई म त्यही भन्न चाहन्छु क्या।
जस्तो अब नेपालमा आएको जति पनि फ्रेन्चाइज सो, रियालिटी सोहरू छन् होइन, जसलाई चाहिँ कला र गलाको एउटा सम्मान गर्ने ठाउँ, उद्गम बिन्दुको रूपमा लिइन्छ।
हजुर हजुर एकदमै हजुर।
तर पछिल्लो समयको जुन अहिले यो होडबाजी, यो चर्चादेखि लिएर हेर्दाखेरि यसलाई अलिक बढी नै तपाईँको व्यावसायिक भएको हो कि जस्तो देखिन्छ नि, तपाईँ चाहिँ के टिप्पणी गर्नुहुन्छ?
अब यस्तो हो, अब उहाँहरूलाई पनि अलिकति व्यावसायिक त हुनु पऱ्यो नि होइन। अब योभन्दा अगाडि अब कति कुना काप्चामा लुकेर बसेको ट्यालेन्टेडहरूलाई उहाँहरूले एउटा खोजेर ल्याउने र यत्रो विश्व सामु होइन, नेपालमा मात्रै होइन अब वर्ल्ड वाइड चिनाउने काम गरिरहनु भएको छ नेपालीमा होइन। अब त्यो भएपछि त त्यसको बापतमा उहाँहरूले पनि केही त पाउनु पऱ्यो पक्कै पनि होइन। उहाँहरूले पनि त्यत्रो करोडौँ तिरेर चाहिँ फ्रेन्चाइज किनेर ल्याएको हुन्छ, उहाँहरूलाई पनि त थोरै प्रफिट त हुनु पऱ्यो नि। अब त्यसरी टोटल्ली यो के भन्छ बिजनेसको हिसाबले नै पनि भन्नु मिल्दैन होइन, कमर्सियल भयो मात्रै पनि भन्नु मिल्दैन। उहाँहरूले त त्यत्रो ठुलो प्लेटफर्म ल्याउनु नै ठुलो कुरा हो होइन। त्यो प्लेटफर्ममा गएर हामीले पर्फर्म गर्नु, हामीलाई मान्छेले चिनिनु, नत्र हिजोको दिनमा अब कसले चिन्थ्यो र होइन, कसैले चिन्दैन थियो। एटलिस्ट आज अलिअलि भए पनि मान्छेहरूले चिन्नुहुन्छ, सबै त्यो स्टेजको कारणले हो नि त। त्यही भएर उहाँहरूलाई चाहिँ म केही पनि दोष दिन चाहन्न।
हजुर, जस्तो अब यतापट्टि आउँ, तपाईँको गीत भर्खरै बजारमा आएको छ, यो गीतको बारेमा आम दर्शक श्रोतालाई विस्तृत रूपमा जानकारी दिनुहोस् न, कस्तो खालको गीत हो, के सन्देश दिएको छ?
हजुर, मैले हजुर अघि पनि भने यो गीत चाहिँ मेलोडियस लभ सङ हो।
हजुर हजुर,
अनि एउटा केटाले चाहिँ केटीलाई आफ्नो फिलिङ्स एक्सप्रेस गरिरहेछ होइन, म तिमीलाई माया गर्छु अथवा तिमीदेखि होइन टाढा भएर बस्न सक्दिनँ, तिमी टाढा हुँदा मलाई कस्तो पीडा हुन्छ खालको त्यो एउटा एक्सप्रेस छ नि, उसको लभवाला फिलिङ्स एक्सप्रेस गरिरहेछ कि, त्यही टाइपको गीत हो यो चाहिँ।
भनेपछि तपाईँले आफ्नै जीवनमा चाहिँ आधारित गीत त बनाउनु भएको होइन नि, तपाईँको रानीको लागि एक्सप्रेस त गरिरहनु भएको होइन नि यो शब्दहरू?
अब कस्तो हुन्छ भने 50% त होला पनि, अब किनभने एक्सप्रेसै गरिएन भने आफूलाई त्यो रियलमा भोगेकै छैन भने त त्यो फिलिङ्स आउँदैन नि त गीतमा। त्यही भएर अब एक्सप्रेसै नगरेको भए पनि एकछिनको लागि अब मैले चाहिँ अब हुन्छ नि कल्पनामा एउटा गर्लफ्रेन्ड सोचेर उसको लागि भनेर त्यसरी सोचेर बनाएको हो कि।
भनेपछि कल्पनामा चाहिँ हो, वास्तविकतामा होइन।
वास्तविकतामा चाहिँ गर्लफ्रेन्ड छैन, अब कल्पनामा त धेरै छ।
धेरै छन् सकिने भनेर त्यस्तो अब कल्पना, धेरै कल्पनाहरूको बिचमा एउटा कल्पना जो चाहिँ नि सत्य होस् भनेर कामना गरिन्छ होइन, सत्य होस् भनेर कामना गरिन्छ, उनै चाहिँ तपाईँको त्यो दिलको होइन अब रानी भनौँ होइन, कस्तो भइदियोस् जस्तो लाग्छ?
हजुर होस्, धन्यवाद। हजुर हजुर
अब सुनमा सुगन्ध हुन्छ बिजय राईको लागि चाहिँ होइन, उनी जो जहाँ छिन् अहिले छिन्, कता कतै छिन् होला होइन, उनी चाहिँ कस्तो भइदियोस् क्या तपाईँको लागि?
मेरो उनी चाहिँ टक्क फिगर मिलेको होइन, हाइट पनि टक्क मसँग म्याच हुने, एकदम राम्रो सुन्दरी।
हजुर,
अनि यो त मजाक मात्रै गरेको मैले, अब त्यस्तो यस्तै होस् भन्ने त छैन, अब जे होस् अब होइन मनको सफा होस्, मनको कुरा बुझिदियोस्, फिलिङ्स बुझिदियोस्, रेस्पेक्ट गरोस्। अब त्यही त हो नि, दुःख सुखमा एक्लै अर्कालाई पर्दाखेरि हातैमालो गरोस् होइन। त्यो सबैको चाहना, मेरो मात्रै होइन, सबैले त्यस्तै खालको चाहन्छन् है।
जस्तो अब यही म्युजिक इन्डस्ट्रीको या चाहिँ बाहिरको भए नि हुन्छ,
मलाई त्यस्तो यही फिल्डको भन्ने चाहिँ लाग्दैन।
जुनसुकै सेक्टरको भयो भने म्युजिक इन्डस्ट्रीलाई बुझिदियोस्, म्युजिकलाई बुझिदियोस्, तपाईँलाई बुझिदियोस्, दुःख सुख त्यही नै हो।
म्युजिकलाई सबै कुरालाई बुझोस्, त्यस्तो लाग्छ। हजुर, समाजलाई बुझोस् कि अरूभन्दा पनि।
अनि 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 अलि ब्युटिफुल पनि हुनु पऱ्यो होला नि त, बोल्ड पनि हुनु पऱ्यो होला नि त, तपाईँ यति ह्यान्डसम हुनुहुन्छ फेरि त्यो भएन भने त कम्बिनेसन मिल्दैन नि त।
धन्यवाद हजुर, तपाईँले ह्यान्डसम भनिदिनु भयो है। मलाई त्यस्तो ब्युटिफुलै चाहिन्छ यस्तो भन्ने पनि होइन, त्यस्तो पनि होइन। अब मैले भने नि अघि नै, मनको राम्रो भए भइहाल्छ होइन।
हजुर, जस्तो अब लक्का जवान हुनुहुन्छ तपाईँ होइन, अनि प्रस्तावको पनि ओहिरो लागेको होला।
हजुर
म तपाईँलाई अब धेरै चिनेको त भएको छैन समय होइन, तर इन्डाइरेक्टली पनि यसो हेर्दाखेरि त फेसबुकमा टिङ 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 म्यासेजहरू आएको, रिक्वेस्टहरू आएको देख्दाखेरि म तपाईँको फिदा भएको छु, म नै तपाईँको सक भएको छु क्या।
हजुर।
त्यस्तो चाहिँ मेरो पनि भइदिएदेखि हुन्थ्यो जस्तो लागेको छ क्या।
ए होइन, त्यस्तो अब अलिकति साथी बन्न त मन गर्नुहुन्छ भन्नाले साथी फ्रेन्ड रिक्वेस्ट पठाउनुहुन्छ, अब म एक्सेप्ट गर्छु अनि उहाँहरूसँग साथी बन्नु पाउँदा मलाई पनि खुसी लाग्छ। तर त्यस्तै विधि तपाईँले भने जस्तै त्यो ओहिरै लाग्ने खालको चाहिँ त्यस्तो चाहिँ छैन।
लाइनै लागेको चाहिँ होइन, छातीमा हात राखेर बताइदिनुहोस् है, तपाईँ जनताको कटघरामा हुनुहुन्छ, जनताको फेरि तपाईँको होइन, फेरि चाहिँ नि हेर्दै हुनुहुन्छ होला रानीहरूले पनि, भरे फोनकै झटारो होला नि तपाईँलाई, के हो?
त्यस्तो चाहिँ होइन होइन। हात राखेर म एकदम छातीमा हात, एकदम छातीमा हात राखेर। हजुर सरी होइन, मजाक गरेको, त्यस्तो छैन। हजुर
हजुर हुन्छ, अब हामी चाहिँ रमाइलो कुराकानी सँगसँगै गीत पनि सुन्नेछौँ, किनभने त जनता आतुर हुनुहुन्छ तपाईँको गीत सुन्नको लागि।
हजुर हजुर
यदि तपाईँलाई गीत गाउन लगाइएन भने यो बसाइमा जनताले मलाई फेरि तपाईँको झुसे भनेर गाली गर्ला होइन।
है, त्यो पनि हो, ठिक छ।
ल ठिक छ, कुन गीत सुनाउनुहुन्छ? यो सुरुकै तपाईँको गीत भर्खरै आएको गीत सुनाउनु त।
हुन्छ, म मेरो आफ्नै यो ओरिजिनल सङ अफिसियल सङ त्यही थोरै दुई लाइन ट्राई गर्छु है त। यो मुटुलाई छामेर हेर, धड्कनलाई सुनेर हेर, कति माया तिमीलाई गर्छु, मायाले बुझेर हेर। यो मुटुलाई छामेर हेर, धड्कनलाई सुनेर हेर, कति माया तिमीलाई गर्छु, मायाले बुझेर हेर। तिमी जति टाढा जान्छौ मन मेरो आत्तिन्छ उति नै, तिमी जति टाढा आत्तिन्छ उति नै यो मुटुलाई छामेर हेर, धड्कनलाई सुनेर हेर, कति माया तिमीलाई गर्छु, मायाले बुझेर हेर। Thank you. एक लाइन मात्र।
वाउ, म त कता कतै कता कतै हराइहालेछु, अर्कै दुनियाँमा पुगेछु कि तपाईँको गीत सुन्दा सुन्दै। जस्तो यो आवाजलाई चाहिँ नेपालमा हुने रियालिटी सोहरूले कतै नचिनेको पो हो कि, मलाई पनि यो चाहिँ प्रश्न चिन्ह खडा भएको छ मेरो मनमा, होइन?
Thank you. हजुर।
आम दर्शक श्रोताले पनि यही नै भनिरहेको छ, तपाईँलाई के लाग्छ?
अब त्यस्तो नचिनेकै भन्नु पनि मिल्दैन। अब म चिनेरै होला सायद त्यो स्टेजसम्म पुगेँ, त्यो के भन्छ त्यो राउन्डसम्म पुगेँ होइन। अब त्यस्तो नचिनेकै चाहिँ भन्नु मिल्दैन अब, किनभने अब अहिले त धेरै थोरै अलिअलि चिन्नुहुन्छ होइन।
हजुर, जस्तो अब त्यो राउन्डबाट तपाईँ आउट हुँदै गर्दा, फालिँदै गर्दाखेरि एकताल तपाईँलाई फ्ल्यासब्याकमै लगेँ फेरि मैले, किन चाहिँ म बाहिर जस्तो लाग्छ तपाईँलाई?
हुन्छ हुन्छ।
छातीमा हात राखेर बताइदिनुहोस् आम दर्शक।
छातीमा हात राखेर भन्नुपर्दाखेरि चाहिँ अब त्यही त भने नि मैले, हरेक कुराको जजमेन्ट हुन्छ त्यहाँनिर होइन। अब स्टेजलाई कसरी कभर गर्ने, दर्शक के भन्छ अडियन्ससँग दर्शकसँग कसरी कनेक्ट हुने होइन, आफूले पर्फर्म गर्दा अब भ्युवर्सहरू कतिको कनेक्टेड भइरहेछ त्यहाँ होइन, अडियन्सहरू भनौँ न कतिको कनेक्टेड भइरहेको हुन्छ, यस्तो यस्तो कुराहरूले पनि असर गर्छ। अनि सो अब मैले आफ्नो बेस्ट दिएको हो। अब बेस्ट भन्दा पनि अब एकदमै बेस्ट त भएन, मलाई पनि आफ्नो पर्फर्मेन्स त्यस्तो बेस्ट लागेन, किनभने चित्त बुझेको छैन होइन। अब राम्रो गर्दा गर्दाखेरि पनि अब आउट भयो। अब सायद मैले भन्दा उसले, मेरो कम्पिटिटरले मैले भन्दा केही कुरा केही भनौँ न केही टाइम्स राम्रो गाएको हुनाले गर्दाखेरि सायद ऊ अगाडि बढेको हुनसक्छ होइन। अनि त्यही हो, अब त्यस्तो मैले राम्रो गाउँदा पनि यताउता भयो त्यस्तो भन्ने गुनासो चाहिँ छैन।
छैन।
जस उहाँले पक्कै पनि मैले भन्दा धेरै राम्रो गाउनु भएको थियो, त्यही भएर त उहाँ अगाडि बढ्नुभयो होइन। जति पनि
जस्तो अब तपाईँको डाइहर्ड फ्यानहरू जसले तपाईँलाई त्यो स्टेजको जुन कुनै स्टेजको पनि, चाहे चाहिँ नि भोइसको होस्, चाहे नेपाल आइडलको, चाहे जुन कुनै स्टेजको, तपाईँलाई फिनालीमा देख्न चाहन्छन् क्या जनताले, होइन?
हजुर हजुर यो चाहिँ हजुर
तपाईँको फ्यानहरूले, तपाईँको श्रोताहरूले, तपाईँकोले मात्र नभए समग्र नेपाली चाहिँ सङ्गीत इन्डस्ट्रीका, होइन, उहाँहरूले देख्न चाहन्छन्।
हजुर हजुर हजुर
तर तपाईँ त्यो गर्दा गर्दै लड्दा लड्दै त्यो ठाउँमा पुग्न सक्नु भएन, उहाँहरूलाई चाहिँ के सन्देश दिनुहुन्छ?
हजुर। अब अलिकति नराम्रो चाहिँ कस्तो लाग्छ भने रियालिटी सोजमा गयो, अब मान्छेहरूले माया पाइन्छ, एक खालको माया एकैचोटि पाइन्छ, धेरै माया पाइन्छ, अनि उहाँहरूलाई पनि हामीबाट धेरै आश हुन्छ, अब यो भाइ चाहिँ माथिसम्म पुग्दै हुन्थ्यो होइन, फाइनलसम्म पुग्दै हुन्थ्यो भन्ने खालको उहाँहरूको कमेन्टहरू, मेसेजेसहरू आउँछ, अनि सपोर्टहरू, फुल्ली सपोर्टहरू यति धेरै पाइरहेको हुन्छ होइन। अब त्यही भएर आउट हुँदाखेरि चाहिँ आफू आउट भयो भन्दाखेरि पनि अब अरूलाई चाहिँ कसरी कन्भिन्स गराउने, के भनेर सम्झाउने, उहाँहरू त एकदमै दुःखी हुन्छ नि त अब आउट भयो भन्दाखेरि। अब म त्यति धेरै दुःखी भएको थिएन है, अब मेरो त्यही भनौँ न वेल विसरहरू त्यो दिन त्यो बेलामा एकदमै धेरै दुःखी हुनुभएको थियो। त्यो कुराले चाहिँ एकदमै मनमा नराम्रो लाग्छ कि ओहो मैले उहाँहरूको लागि मबाट धेरै एक्सपेक्ट गर्नुभएको थियो होइन, त्यो लेभलसम्म म पुग्न सकिनँ, त्यहाँ माथिसम्म मैले उहाँहरूको एक्सपेक्टेसन मिट गर्न सकिनँ भन्ने खालको कुराले चाहिँ एकदमै पिन्च हान्छ क्या मुटुमा। अनि त्यही भएर र पनि म उहाँहरूलाई अब पर्सनल्ली म्यासेज गरेर सम्झाउँछु होइन। अब इन्ड नै भएको त होइन, अब म्युजिकल करियर अझै बाँकी छ होइन। अब आउने दिनहरूमा उहाँहरूलाई राम्रो राम्रो गीतहरू ल्याएर होइन, अनि उहाँहरूलाई फेरि पनि म गीतहरू सुनाइरहनेछु होइन, त्यही भन्न चाहन्छु।
हजुर, अब अर्को यो बसाइको अर्को दोस्रो गीत सुन्नेछौँ हामी।
दोस्रो गीत ल हुन्छ, यो गीत चाहिँ आदरणीय उदय सोताङ र मनिला सोताङ ज्यूको डुएट सङ हो, कहाँ कहाँ दुख्छ प्रिय भन्ने है, यो गीत सुनाउन चाहन्छु। कहाँ कहाँ दुख्छ प्रिय तिमीलाई के बताऊँ, कहाँ कहाँ दुख्छ प्रिय तिमीलाई के बताऊँ, छाती चिरी देखाउँ कि, छाती चिरी देखाउँ कि, मुटुभित्रै लुकाउँ, कहाँ कहाँ दुख्छ प्रिय तिमीलाई के बताऊँ, दुखाइको सीमा छैन, जहाँ मिचेनी सन्चो हुँदैन, दुखाइको सीमा छैन, जहाँ मिचेनी सन्चो हुँदैन। केही पल तिमी नजिक भएदेखि अलिकति बिसेक हुन्थ्यो कि, कहाँ कहाँ दुख्छ प्रिय तिमीलाई के बता। Thank you,
oh my God, तपाईँको यो आवाज होइन जति सुरिलो छ, जति मिठो छ, सुनेर कहिले नगाउने यो आवाज जताततै नेपाली कुना कन्दरामा चाहिँ यसरी नै गुन्जिरहोस् कालजयी भनेर तपाईँलाई अग्रिम मेरो शुभकामना पनि छ।
thank you so much.
अब लगभग हामी अन्त्य अन्त्यतिर पनि छौँ, निकै कुराकानी गरिसकेका छौँ होइन।
हस्, धन्यवाद। हजुर हजुर हजुर।
अबको दिनहरूमा चाहिँ नेपाली रियालिटी सोहरूमा बिजय राईलाई दर्शक श्रोताले देख्न पाउने कि नपाउने?
लगभग अवश्य देख्न पाउनुहुन्न। रियालिटी सोमा चाहिँ म जाँदिनँ होला सायद, होइन?
तपाईँले अझ यो अन्तिम निर्णय नै गरिसक्नु भएको तपाईँले?
यो चाहिँ मेरो अन्तिम निर्णय नै हो। किन भन्दाखेरि अब आउने नयाँ नयाँ कमरलाई पनि त दिनु पऱ्यो नि। अब हामी मात्रै अब सालै पछि गएको गएको गरेर पनि भएन, होइन? त्यही भएर अब त हामीले नयाँ नयाँ कलाकारहरू, नयाँ नयाँ ट्यालेन्टहरूलाई देख्न पाऊँ त्यहाँनिर, होइन? अब जो जति आउनुहुन्छ उहाँहरूलाई देख्न पाऊँ, त्यो इच्छा हुन्छ। अब म चाहिँ अब जाँदिनँ नै है, मेरो चाहिँ मेरो साइडबाट चाहिँ। अनि अब त्यहाँ नगए तापनि मेरो म्युजिकल करियर भनेको कन्टिन्यू नै भइरहन्छ। गीतहरू म नयाँ नयाँ गीतहरू फेरि पनि नयाँ गीत म आफ्नै च्यानलबाट ल्याउँदैछु। त्यो गीतलाई पनि फेरि पनि माया गरिदिनु, त्यत्तिकै माया गरिदिनुहोस्, होइन? अहिले जतिको गरिदिइरहनु भएको छ, होइन, अझ त्योभन्दा धेरै माया गरिदिनुहोस्, माया धेरै कम नहोस्, त्यही भन्नुहुन्छ।
त्यही नै भन्नुहुन्छ। जस्तो अब मान्छेको जीवनमा आफ्नो आफ्नै कथा व्यथाहरू हुन्छ, दुःख सुखहरू हुन्छ होइन, कति अभाव र कति दबावमा चलेको हुन्छ भन्ने जिन्दगी कुराहरू त्यो रियलमा भोग्नेलाई थाहा हुन्छ होइन।
आफ्नो आफ्नो कथा व्यथा हुन्छ। हजुर हजुर, एकदमै थाहा हुन्छ एकदमै। हजुर।
जिन्दगीलाई तपाईँ कसरी परिभाषित हुनुहुन्छ आफ्नो दृष्टिकोणबाट, आफ्नो जुन भोगाईबाट भन्नुपर्दाखेरि?
अब अहिलेसम्म मैले त्यस्तो अब जिन्दगीको डेफिनेसन दिने खालको त मैले जिन्दगी भोगेको छैन सायद।
हजुर
मभन्दा कति धेरै भोग्ने मान्छेहरू पनि हुनुहुन्छ, होइन? तर अब मेरो हिसाबमा चाहिँ जिन्दगी भनेको एउटा के भन्ने, अब जसरी लियो त्यस्तै हुन्छ। लाइफ is beautiful भन्छ नि। अब दुःखमा पनि सुख खोज्न सिक्नुपर्छ, होइन? म चाहिँ हरेक दुःखमा, हरेक ऊहरूमा, होइन, आफूलाई कसरी खुसी बनाउने त्यतातिर सोच्छु क्या। त्यही भएर जिन्दगी भनेको एकदम रमाइलो छ। अभावले मान्छेलाई बाँच्न सिकाउँछ, झन् स्ट्रङ बनाउँछ, होइन? अब अभावै भएन भने त जिन्दगीको मजा के भएर, होइन?
हजुर
अब अब्सट्याकलहरू आउँछ, उतार चढाव, उकाली ओह्राली भनेकै जिन्दगीको वास्तविक ऊ हो जस्तो लाग्छ क्या मलाई। त्यही भएर त्यस्तो आउनु पनि पर्छ, होइन?
हजुर। अब भने आजको बसाइको अन्तिम गीत हामी दर्शक श्रोतालाई सुनाउनेछौँ।
हजुर हजुर।
तपाईँलाई मनपर्ने कतै चाहिँ मनदेखि छोएको गीत सुनाउनेछौँ दर्शक श्रोता।
अन्तिम मनपर्ने गीत त धेरै छ, र पनि एउटा गीत सुनाउँछु नि त है।
हुन्छ
कहिले प्रीतिको फुल भन्ने सुनाऊ ल, हुन्छ, यो गीत सुनाउँछु ल।
हुन्छ हुन्छ।
कहिले प्रीतिको फुल बनेर फुलिदिन्छु, कहिले पूर्णिमाको जुन बनेर झुल्किदिन्छु, कहिले प्रीतिको फुल बनेर फुलिदिन्छु, कहिले पूर्णिमाको जुन बनेर झुल्किदिन्छु, तिम्रो जीवनमा सधैँ हो सधैँ कहिले। Thank you.
हस्, thank you so much यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद र तपाईँको साङ्गीतिक जीवन यसरी नै फलेर फुलेर अगाडि बढोस् र लाखौँ दर्शक श्रोताको मन जित्न सफल हुनुहोस्। तपाईँलाई अग्रिम शुभकामना। हस्, thank you so much, धेरै धेरै धन्यवाद विजयजी।
हस्, गोल्डन टिभीलाई पनि धेरै धेरै धन्यवाद, अनि गोकर्ण लाइभ टिभीलाई पनि धेरै धेरै धन्यवाद, मलाई बोलाइदिनु भयो, होइन? अब फेरि पनि एकचोटि भ्युवर्सहरूसँग कनेक्ट हुने मौका पाएँ, त्यसको लागि तपाईँलाई एकदमै धेरै धन्यवाद।
हस्।